नमस्कार सम्पूर्णमा, म श्याम विश्वकर्मा। आज 2081 साल साउन महिना 11 गते शुक्रबार विशेष दिन रहेको छ। हामी हिन्दू धर्मावलम्बीहरूको एकदमै यो तीर्थ व्रत गर्ने यो महिना र यो बार पनि हो। धेरैजनाले तीर्थ व्रत गर्नुहुन्छ यो महिनामा। त्यसै गरेर आज म हाम्रो एउटा स्वर्गको टुक्रा, एउटा पर्वतमा रहेको सबैको एकदमै आध्यात्मिक थलोमा आइपुगेको छु। म तपाईँहरूलाई दर्शन गराउन चाहन्छु यस भिडियो मार्फत, र मैले पनि दर्शन गरिसकेको छु। र अहिले म कहाँबाट बोलिरहेको छु र कहाँको मन्दिरको दर्शन गराउँदैछु भन्ने तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ या गर्नुहुन्न। म अहिले तपाईँहरूलाई लान गइरहेको छु। यो हाम्रो एकदमै धार्मिक आस्थाको केन्द्र रहेको र एकदमै पर्यटकीय स्थल र एकदमै हामी आउनै पर्ने ठाउँ, जो कोही पनि आउनै पर्ने नेपालको यहाँ विश्वबाट आउने गर्दछन् र विश्वले चिनेको एकदमै धार्मिक स्थल, पर्यटकीय स्थल मुस्ताङमा रहेको यो हाम्रो मन्दिर जुन मुक्तिनाथ, हिजो हाम्रो बाबुबाजेहरू झोली तुम्बी बोकेर, खानाहरू बोकेर पैदल यात्रा, जहाँनिर स्वर्ग छ, स्वर्ग पुगिन्छ भन्नुहुन्थ्यो, त्यहाँ आज म पैदल यात्रा गर्न नसके तापनि गाडीमा यात्रा गरेर अहिले यो साउन महिनाको विशेष महिना पारेर यहाँ आएको छु। अवश्य पनि मुक्तिनाथ भोले बाबाले, मुक्तिनाथका देवी देवताले तपाईँ हाम्रो रक्षा गर्नेछन्। मेरो घर परिवार, मेरो शुभचिन्तकहरू सम्पूर्णलाई र मलाई जो जतिले मेरो लागि नराम्रो सोच्नुहुन्छ उहाँलाई पनि यहाँ आइसके पछाडि मुक्तिनाथ बाबाले तपाईँको भलो गर्नुहुनेछ, शान्त दिनुहुनेछ, सुखी दिनुहुनेछ भन्ने म पूर्ण आशा गर्न चाहन्छु। तपाईँहरू सबैको लागि म प्रार्थना गर्न चाहन्छु मुक्तिनाथ बाबाको, र मुक्तिनाथ बाबाले, देवी देवताले तपाईँलाई अवश्य पनि तपाईँको मनमा ले चिताएको पुग्नेछ भन्ने म पूर्ण विश्वास लिन चाहन्छु। र तपाईँहरू पनि आउनुहोला, एकपटक आउनै पर्ने ठाउँ मुक्तिनाथको दर्शन हाम्रो यो एउटा स्वर्गको टुक्रा हो। हामी नमरी स्वर्ग त गइँदैन, तैपनि हाम्रो एउटा नाङ्गो आँखाले देख्न सकिने स्वर्ग मुस्ताङको एउटा यो मुक्तिनाथ जुन पर्वतमा रहेको, अवस्थित रहेको हामी यो मन्दिर म देखाउन गइरहेको छु, तपाईँहरूलाई देखाइसकेको छु। र अब म जाँदैछु। हामी 108 धारा, जहाँ हामी नुहाइसके पछाडि हामी पवित्र भइन्छ भन्ने एउटा आस्था केन्द्र छ यो। विशेष गरेर आध्यात्मिक, जो जति आध्यात्मिक हुनुहुन्छ, जो जतिले जो हिन्दू धर्मावलम्बी हुनुहुन्छ उहाँको लागि विशेष हामी 108 धारा मैले नुहाइसकेको छु। तपाईँहरूलाई यो क्लिप पनि देखाउन चाहन्छु। र 108 धारा तपाईँ पहिला नुहाउनु हुनेछ। यहाँको पानी एकदमै चिसो छ, एकदमै चिसो। तपाईँहरू विश्वास गर्नुहुने छैन, साँच्चीकै यो धारामा नुहाइसके पछाडि साँच्चीकै हामी स्वर्ग पुगे जस्तै महसुस हुन्छ। यहाँ नुहाइसके पछाडि यति आनन्द आउँछ, यति आनन्द। हामी सबै कुराहरू, हामीले पाप धर्म, हामीले रिस डाहा, जुनसुकै कुरा पनि हामी यहाँ न्युज एकदमै शून्य रहन्छौँ। यो धारामा नुहाउन लागिसके पछाडि हाम्रो मनमा केवल आत्मामा मात्र यति हुन्छ कि हामीलाई कुनै लोभ लालच, रिस डाहा केही पनि हुँदैन, धन सम्पत्तिको केही पनि नरहेछ भन्ने महसुस गराउँछ यहाँ। यो 108 धारा नुहाइसके पछाडि सम्पूर्ण नुहाउँदै हुनुहुन्छ र यो हाम्रो मन्दिर पनि देख्न सक्नुहुन्छ। र यसै गरेर माथि पर्वतबाट झरेको यो एकदमै चिसो पानी। र हामी फर्स्टमा चाहिँ मैले कहाँबाट देखाउन चाहन्छु भने तपाईँहरूलाई विशेष गरेर हामी यो प्रवेशद्वार, जो मुक्तिनाथको यो प्रवेशद्वारबाट यो अगाडि आइन्छ, यहाँदेखि अगाडि आइन्छ। अगाडि आइसके पछाडि हामी फर्स्टमा यहाँ यो तलाउमा नुहाइन्छ। यो यसमा त्यस पछाडि फेरि यो तलाउ पछाडिबाट फेरि यो तलाउमा नुहाइन्छ। अनि सत्त 108 धारा नुहाइसके पछाडि हामी चाहिँ एकदमै आत्मा स्वच्छ बनाएर हामी भित्र प्रवेश गरेर यो मूल गेटबाट भित्र प्रवेश गरिन्छ। मूल गेटको गेटबाट भित्र गइसके पछाडि दर्शन गरिन्छ र हामीले लिएका फुल अक्षताहरू चढाइसके पछाडि, भेटी चढाइसके पछाडि अनि हामी निस्किन सकिन्छ भन्दै र हामी सँगसँगै आएका थियौँ। यति बेला हामीले नुहाइसकेका छौँ, यहाँको दर्शन गरिसकेका छौँ। हाम्रो सम्पूर्ण हाम्रो शुभचिन्तक, हाम्रो घर परिवारदेखि लिएर हाम्रो देश सम्पूर्णलाई मा शान्ति फैलोस् भन्न पनि चाहन्छौँ हामी त्यसको लागि। र तपाईँहरू पनि एकपटक आइदिनु होला भन्न चाहन्छु भन्दै यस भिडियोको लागि र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि Shyam Vishwakarma Facebook page follow गर्नुहोला र नमस्ते म्याग्दी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै बिदा हुन्छु। र फेरि पनि जय भोले बाबा, जय मुक्तिनाथ, सबैलाई रक्षा गरिदिनु होला भन्दै बिदा हुन्छु। हस् त नमस्कार।